सहकारीको रकम हिनामिना गरेको, ठगी गरेको, तर दुनियाँको नजरमा एक सच्चा देशभक्त नेपालीहरूको सपना पूरा गर्ने पात्र भएको भनेर नाटक रचेको भन्दै नेपाली कांग्रेसका नेताहरूले सत्ताको कुर्सी हातमा नपरुन्जेल रासोपा सभापति रवि लामिछानेमाथि यति धेरै आक्रमण गरे कि त्यसको कुनै हिसाब नै छैन। तर अहिले आएर नेपाली कांग्रेसकै उपसभापति, पूर्व मन्त्री तथा सांसद धनराज गुरुङ आफै सहकारीको रकम हिनामिना गरेर नाटकीय ढङ्गबाट जोगिने प्रयास गरेको खुलासा भएको छ। कुरा के रहेछ भने मितेरी बचत तथा ऋण सहकारी संस्थाको 15 करोड रुपैयाँ धनराजकी पत्नी ज्योति गुरुङले हिनामिना गरेकी रहेछिन्। तर यो रकमको जिम्मेवारीबाट जोगिन धनराज गुरुङले पत्नी ज्योतिसँग नाटकीय ढङ्गबाट सम्बन्ध विच्छेद गरेछन्। जसरी सिभिल समूहका इच्छाराज तामाङले आफ्नी पत्नीसँग सम्बन्ध विच्छेद गरेका थिए, सम्बन्ध विच्छेद गरेपछि पत्नीको नामको ऋण पतिले तिर्नु पर्दैन, तर सगोलमा बस्दा पत्नीको ऋणको जिम्मेवारी पनि पतिले लिनुपर्ने हुन्छ अनि पतिले खाएको ऋण पनि पत्नीले लिनुपर्ने हुन्छ। यति थाहा पाएर हुन सक्छ धनराज गुरुङले पत्नी ज्योतिसँग 15 करोड रुपैयाँ नतिर्ने पत्नीकै नाममा ऋण लिएर उनैसँग सम्बन्ध विच्छेद गरेको हुन सक्ने मामिला सार्वजनिक भएको छ। यो तथ्य सार्वजनिक हुने आधार चाहिँ संसदको सहकारी बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिमा मितेरी बचतका अध्यक्ष कुम्भराज गुरुङले गरेको बयान बन्न पुग्यो। मितेरी सहकारीको 15 करोड रुपैयाँ धनराज गुरुङ र उनकी पत्नी ज्योति गुरुङले ठगी गरेर खाइदिएको, त्यही कारण अहिले संस्था नै समस्यामा परेको भन्दै समिति समक्ष संस्थाका अध्यक्ष कुम्भराज गुरुङले हार गुहार गरेका छन्। कुरा कतिसम्म निर्दयी छ भने यी कुम्भराज गुरुङ 82 वर्षका छन् र उनी बेलायती सेनाका पूर्व सैनिक हुन्। 82 वर्षको उमेर अहिले उनीमाथि दुनियाँको पैसा खाएको आरोप लाग्ने अवस्था बनेको छ। तर यसको पर्दा पछाडिका मुख्य भिलेन भने धनराज गुरुङ र उनकी पारपाचुकी गरिएकी पत्नी हुन् भन्ने दाबी पीडितको छ। धनराज गुरुङले मितेरी सहकारीको 15 करोड बचत रकम पत्नीसँग नाटकीय सम्बन्ध विच्छेद गरेको बताइएको छ। यस्तो भनिनु पछाडि महत्त्वपूर्ण कारण के छ भने सम्बन्ध विच्छेद भएको 2 वर्षपछि धनराज गुरुङ आफै पत्नीको नामको केही ऋण तिर्न आफै पुगेका थिए। यदि धनराज र ज्योति बीच वास्तवमै सम्बन्ध विच्छेद भएको भए पत्नी नै नरहेको अर्को शब्दमा भन्ने हो भने सम्बन्ध नै नभएकी महिलाको नामको ऋण तिर्न धनराज किन पुग्थे? खासमा धनराजले नाटकीय रूपमा कानुनको आँखामा छारो हाल्न, कानुनलाई झुक्क्याउन यो जाल रचना गरेका थिए। नेपालमा अधिकांश फ्रडहरूले जब सम्पत्ति राज्यले खोज्ने देख्छन् त्यो बेला हतार हतार सम्बन्ध विच्छेद गर्छन् र आफ्नो सम्पत्ति पत्नीको नाममा राखेर मसँग केही छैन, जेल जानु परे जाउँला भनेर बस्छन्। यस्तो किन पनि भने करोडौँ र कहिलेकाहीँ अरबौँ ठगी गर्नेहरूले जेल बाहिर बसेर पनि 5-7 वर्षमा त्यति रकम जम्मा गर्न सक्दैनन्। यस्तो बेला बाहिर बसेर करोडौँ तिर्नुभन्दा जेल बसेर त्यो रकम जोगाउनेतिर लाग्छन्। नेपालमा जति ठुला ठुला ठगहरू छन् ती अधिकांशले सम्बन्ध विच्छेद गरेकै हुन्छन्। यसलाई कानुनको आँखामा छारो हाल्ने सम्बन्ध विच्छेद भन्ने गरिन्छ। मितेरी सहकारीमा धनराजकी पत्नी ज्योति महाप्रबन्धक थिइन्। ज्योतिले विभिन्न व्यक्तिको नाममा ऋण लिएको देखाएर त्यो सबै रकम आफैले कुम्ल्याएपछि मितेरीका अध्यक्ष समस्यामा परे। उनले गएर धनराजलाई तिम्री पत्नीले बदमासी गरिन्, यो हिसाब मिलाऊ भने। धनराजले पनि कुरा मिलाउँछु भनेर मौखिक सहमति गरे। तर 4 वर्ष भइसक्यो ज्योति गुरुङ र धनराज गुरुङले सहकारीको 15 करोड रुपैयाँ फिर्ता गरेका छैनन्। अहिले धनराजले पत्नी ज्योतिलाई अमेरिका लुक्न पठाएको दावी गरिन्छ। रकम ज्योतिको जिम्मामा बक्यौदा देखिन्छ। उसलाई धनराजले विदेश लुकाइसकेका छन्। अनि यता धनराज आफ्नो नाममा ऋण छैन, मलाई के को दोष भन्दै हिँड्ने गरेका छन्। कुनै बेला धनराज रातो पासपोर्ट दुरुपयोगको धन्दामा पनि मुछिएका थिए दर्शकवृन्द। तर उनी त्यो बेला प्राविधिक कारणले उम्के। त्रिवीका सहप्राध्यापक प्रेम चलाउनेलाई कुटपिट गर्ने नेविसंघका गुण्डाहरूको मुद्दा फिर्ता लिने काममा पनि उनी कानुन मन्त्री भएको बेला सक्रिय भएका थिए। 15-15 करोड ठगीमा नाम जोडिएका धनराजको करतुतलाई ढाकछोप गरेर रवि लामिछानेमाथि कांग्रेसका सांसदहरूले छानबिन समिति गठन गर्न बाध्य पारे। छानबिन समिति गठन हुनुलाई अन्यथा भन्न मिल्दैन। जे भयो राम्रै भयो, तर अरूको आङमा मात्रै भाइरस देख्ने कांग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माहरूले आफ्नै आङको धनराजलाई चाहिँ किन देखेनन् भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठेको छ।